सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मिथिला परिक्रमा सम्पन्न सम्बन्धी प्रसङ्गबाट। यस वर्षको मिथिला माध्यमिकी परिक्रमा सकिएको छ। मिथिलाको महाकुम्भ मानिने 15 रात 16 दिनको यो यात्रा जनकपुर धामको अन्तर्गृह परिक्रमा गरिएसँगै समापन भएको हो। जनकपुर धामलाई केन्द्रमा पारेर 133 किलोमिटरको वृत्तमा खाली खुट्टाले हिँडेर गरिने यो यात्रा अन्तर्गृह परिक्रमापछि सकिएको छ। जनकपुरका रामजानकी मन्दिर, धार्मिक महत्त्वका तलाउ, विभिन्न मठ मन्दिर र रङ्गभूमिलाई माझमा पारेर जनकपुर धामको 5 कोस दूरीको वृत्तमा गरिने परिक्रमालाई अन्तर्गृह अर्थात् पञ्चकोशी परिक्रमा भनिन्छ। मध्यमा परिक्रमाको यात्रीले 16 दिन अर्थात् आजको यात्रा पूरा गरेका छन्। अन्तर्गृहमा परिक्रमामा तीर्थालु तथा श्रद्धालुको झनझन देखिएको छ। विभिन्न प्रकारका रोग, दुःख, कष्ट, कलेशबाट मुक्ति एवं मनोवाञ्छित फल प्राप्त हुने धार्मिक जनविश्वास सहित हजारौं नरनारी परिक्रमामा सहभागी हुने गर्छन्। फागुन औसीका दिन धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारीको डोलासहित परिक्रमा सुरु गरिएको थियो। 15 दिन परिक्रमामा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कलानेश्वर, भारतकै फुलहर स्थित गिर्जा स्थान, महोत्तरीको मटिहानी, मडई, ध्रुवकोट, कञ्चनवन, पर्वता, धनुषाधाम, सतोखर, औरी, करुणा, भारतको बिसौल र यात्राको अन्तिम दिन अर्थात् 15औं दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरी मध्यमा परिक्रमा सम्पन्न हुने गर्दछ। माध्यमिकी परिक्रमामा सहभागी नहुने अधिकांश श्रद्धालु भक्तजन अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमामा सहभागी हुने गर्छन्। यस परिक्रमामा युवा युवतीको सङ्ख्या पनि उल्लेखनीय रहन्छ। परिक्रमा रामजानकीको डोलासँगै परम्परागत बाजागाजा सहित मौलिक पहिरनमा लाखौं नरनारीहरू सहभागी हुने गर्छन्। टायर गाडा, साइकल र टाउकोमा बन्दोबस्तीका सामान लिएर प्रत्येक दिन स्थान परिवर्तन गरी बास बस्नु, भुइँ खनेर चुल्हो निर्माण गर्नु, खाना पकाउनु, भजन कीर्तन लगायतका कार्यहरू गर्नु परिक्रमा यात्रु श्रद्धालुको आस्था हो। परिक्रमाको क्रममा यात्री रात्रि विश्राम गर्ने 15औं स्थलको स्थानीयहरूको मेलाको आयोजना गर्ने गर्दछन्। नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी लगायतका भारतको सीतामढी, मधुबनी, दरभङ्गा सहितका स्थानबाट हजारौं वृद्ध वृद्धाहरू सहभागी हुने गर्छन्। अन्तर्गृह परिक्रमा सकिएपछि जनकपुर धामसहित मिथिलाञ्चल क्षेत्रमा भोलि होली खेलिनेछ। परिक्रमा समापनको भोलिपल्ट मिथिलाञ्चल क्षेत्रमा होली मनाउने परम्परा रहिआएको छ। आज तराई मधेसमा होली पर्व मनाइएको छ। पहाडी र हिमाली क्षेत्रमा आइतबार नै होली मनाइएको थियो। पहाडी र हिमाली जिल्लाहरूमा होली मनाएको भोलिपल्ट तराई मधेसका जिल्लाहरूमा होली मनाउने चलन रहेको छ। होलीको अवसरमा सरकारले तराई मधेसका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ। आइतबारदेखि सुरु भएको होली बुधबारसम्म खेल्ने तयारी मधेसमा छ। मधेसका आठवटै जिल्लाका उत्तरवर्ती क्षेत्रमा सघन बसोबास भएका पर्वते पहाडी मूलका हिन्दू समुदायले आइतबार नै होली मनाएका छन्। साधु परम्परा, मठ गुरुकुल परम्परामा पूर्णिमा सकिए लाग्ने प्रतिपदा तिथिमा होली खेल्ने परम्परा छ। यसअनुसार तराई मधेसका अधिकांश ठाउँमा सोमबार होली पर्व मनाइँदैछ। मिथिलाको माध्यमिकी परिक्रमा क्षेत्रभित्र अन्तर्गृह परिक्रमा सम्पन्न गरिएपछि त्यसको भोलिपल्ट होली पर्व मनाउने परम्परा छ। यसअनुसार सोमबार अन्तर्गृह परिक्रमा सकिएपछि मङ्गलबार होली खेलिनेछ। भोलि मङ्गलबार परेकोले माछा मासु नखानेले बुधबार होली मनाउने मनस्थितिमा छन्। स्थानअनुसार मनाइने होलीको नाम फरक परेको छ। पहाडी र हिमाली भेगमा फागु पूर्णिमा, तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने फगुवा र होली भन्ने गरिन्छ। 15 दिन मिथिला परिक्रमा सहभागी तीर्थयात्रु जनकपुर धामको परिक्रमा गरी आफ्नो गन्तव्य पुग्नेका कारणले होली मनाइने चलन यहाँ केही फरक देखिएको हो। होलीको अवसरमा जनकपुर धाम स्थित मिथिला नाट्य कला परिषद जनकपुर धामले प्रत्येक वर्ष आयोजना गर्दै आएको महामूर्ख सम्मेलनबाट यस वर्ष मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई महामूर्खको उपाधि प्रदान गरिएको छ। शिक्षक पेसा परित्याग गरेर माओवादी जनयुद्ध लड्दै शान्तिपूर्ण राजनीति मूलधारमा आएपछि एमाले हुँदै सभामुख बनेका मण्डलले मैथिली भाषा र साहित्य उत्थानमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको भन्दै महामूर्खको सम्मान प्रदान गरिएको मिनापले जनाएको छ। आकर्षक व्यङ्ग्यात्मक माला, टोपी, होरीमा बजाइने डम्फा, सम्मान पत्र र मायाको चिनो सहित सभामुख मण्डललाई सो सम्मान प्रदान गरिएको छ। त्यसैगरी सोही समारोहमा हरेक वर्ष समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याए बापत गरिने अन्य 13 मान पदवीमा यस वर्ष पटमूर्खको उपाधि मधेस सरकारका अर्थ मन्त्रालयका सचिव सुभाष चन्द्र शिवाकोटी, महामूर्ख मण्डलेश्वरको उपाधि कथाकार प्रेम विदेह ललनलाई प्रदान गरिएको छ। त्यसैगरी सदा बहार मूर्खको उपाधि महावीर दास, वैशाखानन्दको उपाधि अभियानी दिनेश पूर्वे, साहित्यकार नित्यानन्द मण्डललाई खेसारीलाल, दाता परिवार सुभाष चन्द्र शाहलाई थाई मूर्ख, ग्रामीण प्रवाह स्थित युवा नाट्य परिषदलाई निर्विकल्प मूर्ख र महोत्तरी पिपरा नगरपालिकाकी उपप्रमुख वन्दना पाण्डेलाई दिलतोरियाको उपाधि प्रदान गरिएको छ। यसका अलावा हरिप्रियाको उपाधि मिथिला चित्रकार सुधीरा कर्ण, लोहाशङ्करको उपाधि क्रिकेटर हरिशङ्कर शाह, वज्र बुढीराजको उपाधि योग गुरु विमल पण्डित, ब्रजकिटको उपाधि योगेन्द्र पण्डित र सोटाचन्दको उपाधि अनिकेत अग्रवाललाई प्रदान गरिएको छ। मैथिली भाषा, साहित्य, कला, गीत, सङ्गीत र नाट्य क्षेत्रमा काम गर्दै आएको मिनापले 28 वर्षदेखि होली महोत्सव र महामूर्ख सम्मेलन गरी होलीमा 2 दिवसीय कार्यक्रम गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन निमित्त कार्यालय प्रमुख डाक्टर सुनिल कुमार यादव, वाडाध्यक्ष समेत 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारको कृषि सेड निर्माणको क्रममा काम भएको भन्दा बढी मूल्याङ्कन गराई भुक्तानी गरेको भन्दै मुद्दा दायर गरेको जनाएको छ। अख्तियारले 9,77,016 रुपियाँ बढी भुक्तानी दिएको जनाएको छ। अख्तियारले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन योजना शाखा प्रमुख सुरेन्द्र महतो कोइरी, सर्लाही चन्द्रघट्टा गाउँपालिका 9 का तत्कालीन वार्ड अध्यक्ष रामेश्वर ठाकुर लोहार, अम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष मृगेन्द्र प्रसाद यादव, उपाध्यक्ष जयनारायण राय, व्यवस्थापक जयनन्दन राय यादव विरुद्ध मुद्दा दायर गर्दै जनही 9,77,016 रुपियाँ बराबरको बिगो कायम गरी सो अनुसारको सजाय गरी बिगो समेत जफत हुने माग दावी गर्दै सोमबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। सिराहामा सरकारी निकायकै सेटिङमा कर छली हुँदै आएको मदिरा तस्करी हुने गरेको भण्डाफोर गरेपछि सिराहाका पत्रकार विनय आजादमाथि आक्रमणको योजना बनेको खुलेको छ। कमाई मर्ने र कारबाहीमा पर्ने डरले आत्तिएका उनीहरूमाथि आक्रमण गर्ने योजना बनाएको रहस्य सार्वजनिक भएको छ। कान्तिपुर टेलिभिजनका सिराहा संवाददाता आजादले गत चैत 4 गते सरकारी संयन्त्रकै मिलोमतोमा सिराहाको शारदा डिस्टिलरी उद्योगले राजस्व छली गर्दै आएको भण्डाफोर गरेका थिए। सो उद्योगबाट उत्पादित अवैध मदिरा भारत तस्करी हुँदै आएको विषयबारे समाचार प्रसारण भएपछि प्रहरी प्रशासन आत्तिएका छन्। समाचार प्रसारणपछि चैत 8 गते सिराहाका तस्करीमा आरोपित व्यक्तिहरू आजादलाई आक्रमण गर्ने योजना बनाएका थिए। सो कुरा सार्वजनिक भएपछि नेपाल पत्रकार महासंघ सिराहा शाखाले यसप्रति खेद प्रकट गरेको छ। महासंघका जिल्ला अध्यक्ष मनोज बनैता यादवले आइतबार विज्ञप्ति जारी गर्दै यसप्रति ध्यानाकर्षण भएको जनाएको छ। पत्रकारलाई सुरक्षा दिनुपर्ने प्रहरीकै रोहबरमा यस्ता कार्य भएको भन्दै छानबिन र दोषीलाई कारवाही गर्न महासंघले माग गरेको छ। समाचार प्रसारणपछि आन्तरिक राजस्व कार्यालयले उद्योग र माडा स्थित गोदाममा सिल गरी अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा उद्योगका म्यानेजर लोकबहादुर बस्नेत र गोदामका मालिक ललन कुमार यादव पक्राउ परेका छन्। उद्योगका दुईजना मालिक प्रमोद गोयनका र नवीन गोयनका भने फरार छन्। प्रहरी प्रशासनकै मिलोमतेमा अवैध मदिरा भारत तस्करी हुँदै आएको विषयमा प्रहरी प्रधान कार्यालय नक्सालले मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी यज्ञ विनोद पोखरेल र सिराहाका प्रहरी प्रमुख उपरीक्षक सन्तोष आचार्यलाई स्पष्टीकरण समेत सोधेको छ। सर्वोच्च अदालतले झापाको बीएनसी अस्पताललाई मेडिकल कलेज सञ्चालनको अनुमति दिन सरकारलाई आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र कुमार चुडालको संयुक्त इजलासले मेडिकल कलेज चलाउन अनुमति दिने आदेश दिएको हो। अस्पतालका सञ्चालक दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेज सञ्चालनका लागि पूर्वाधार बनाउन अनुमति पाए भौतिक संरचना तयार गरेर पनि सरकारले अनुमति नदिएको भन्दै 2077 सालमा रिट दर्ता गर्नुभएको थियो। मेडिकल व्यवसाय हुँदै राजनीति सम्बन्ध बनाएका दुर्गा प्रसाईले खोलेको मेडिकल कलेजको सम्बन्धलाई लिएर लामो समयदेखि विवाद भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान भएको अनौपचारिक भेटमा 15 वैशाखमा हुने उपनिर्वाचन, प्रदेश सरकार हेरफेर र संघीय सरकारको पूर्णताबारे छलफल भएको छ। 25 सदस्यीय मन्त्री परिषदमा 2 सदस्यको पद रिक्त छ। नेताहरूको भेटवार्तापछि सोमबार नै प्रधानमन्त्री प्रचण्डले जसपाका सांसद दीपक कार्कीलाई वन तथा वातावरण राज्य मन्त्रीको शपथ गराएका छन्। यो सँगै मन्त्री परिषद 23 सदस्यीय बनेको छ। अब 2 राज्य मन्त्री थप गर्ने सुविधा प्रधानमन्त्रीलाई छ। आगामी 15 वैशाखमा इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बाझाङ 1 मा सुदूरपश्चिम प्रदेश सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। दुवै क्षेत्रमा एमाले उम्मेद्वारको टुङ्गो लगाएको छ, तर माओवादी केन्द्र र एकीकृत समाजवादीले उम्मेद्वारबारे निर्णय लिएका छैनन्। गत 21 फागुनमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको सत्ता समीकरण बदलेर एमालेसँग गठबन्धन गरेका थिए। त्यसपछि नयाँ सत्ता समीकरण अनुसार प्रदेश सरकार हेरफेर गर्ने तयारी छ। यस सम्बन्धमा समेत शीर्ष नेताहरूबीच छलफल भएको छ। जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभा सांसद दीपक कार्की वन तथा वातावरण राज्य मन्त्री नियुक्त हुनुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीका सांसद दीपक कार्कीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य मन्त्रीमा नियुक्ति गर्नुभएको हो। धनुषा क्षेत्र नम्बर 1 बाट निर्वाचित कार्कीलाई वन तथा वातावरण राज्य मन्त्री बनाइएको हो। नयाँ गठबन्धन बनेपछि मन्त्री परिषदको यो तेस्रो विस्तार हो। कार्कीले सोमबार दिउँसो नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन र राष्ट्रको हित विपरीत कुनै पनि काम नगर्ने बताउनु भएको छ। सोमबार सचिवहरूसँगको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन आफ्नो पहिलो प्राथमिकता भएको उल्लेख गर्नुभयो। उहाँले म आफू राष्ट्र र कानुन विपरीतको कुनै काम गर्दिन, तपाईहरू पनि यस्तो कार्यमा नलाग्नु होला। प्रधानमन्त्रीले सचिवहरूलाई कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्न पनि आग्रह गर्नुभयो। उहाँले असल नियतले काम गरेका विषयमा निर्दोष मानिसहरूलाई कहीँ कतै समस्या भएमा त्यसको जिम्मेवारी मैले लिने बताउनुभयो। तपाईहरू ढुक्कले काम गर्नुहोस्। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुसार अगाडि बढ्न निर्देशन दिनुभयो। राजनीति र प्रशासक सरकारको अभिन्न अङ्ग भएको बताउँदै उहाँले हालसम्म यहाँबाट सहयोग प्राप्त हुँदै आएको र अझ थप जागर र जोशका साथ काम गर्न विश्वास लिएको बताउनुभयो। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्ने जोड दिँदै प्रधानमन्त्रीले कुनै पनि सरकारी सेवा लिन नागरिकले भोगेको शास्ति हटाउने काम तात्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। शान्ति समाजले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने शान्ति समाजले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेको छ। समाजले सोमबार एक विज्ञप्ति जारी गर्दै सहकारी घोटाला प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेको सन्दर्भमा शीघ्र निष्पक्ष एवं प्रभावकारी छानबिन गर्दै अघि बढाउन आग्रह गर्दै नैतिक रूपमा मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। समाजले केही भ्रष्टाचार घोटाला प्रकरणमा अनुसन्धान भए तापनि सौदेबाजीका कारण मूल दोषीहरू उन्मुक्ति पाउँदै आएको देखिएको उल्लेख गर्दै सत्तारूढ नेकपा माओवादी केन्द्रका माथिल्ला तहका नेताहरू संलग्न सुनकाण्ड त्यसको पछिल्ला उदाहरण भएको र लामिछानेले आफूतिर सोझिएको सहकारी प्रकरणबाट उन्मुक्ति पाउन सौदाबाजी गरेको धारणा आफूहरूको रहेको उल्लेख गरेको छ। यसैगरी समाजले नेपाली काङ्ग्रेसको नेतृत्वको नियत पनि आफ्नो परिवारका सदस्य समानुपातिकबाट सांसद समेत माथि कुनै पनि प्रकारको छानबिन नहोस् भन्ने सौदाबाजीको रणनीतिले प्रेरित भएको घटनाक्रमले देखिएको उल्लेख गरेको छ। समाजका सभापति रामकृष्ण बरालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सुशासन र सदाचार विपरीत विभिन्न घोटालाका मूल दोषीहरूलाई उन्मुक्ति दिने गरी हुर्किएको सौदाबाजीको घिन लाग्दो राजनीतिको शान्ति समाज निन्दा गर्दछ। अब आर्थिक समाचार। निक्षेप वृद्धिको अनुपातमा कर्जा प्रवाह नभएर ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकलाई सकस पर्न थालेको छ। नियमित रूपमा थायी निक्षेप सुविधाबाट तरलता खिच्दा पनि व्यवस्थापन नभएपछि केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरणबाट समेत 1 खर्ब रुपियाँ बजारबाट उठाएको छ। फागुनदेखि थायी निक्षेप उपकरण जारी गर्दै आएकोमा त्यसबाट पनि तरलता व्यवस्थापन नभएपछि केन्द्रीय बैंकले बिहिबार र शुक्रबार लगातार 50-50 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण जारी गरेको हो। राष्ट्र बैंकले जारी गरेको दुवै दिनको निक्षेप सङ्कलन बोल कबोलमा मागभन्दा बढीको आवेदन परेको छ। बैंकहरूले बिहिबार 1 खर्ब 19 अर्ब 90 करोड रुपियाँ निक्षेप राख्न आवेदन गरेका थिए। त्यसमा न्यूनतम 2 र अधिकतम 2.69% ब्याजदर बोल कबोल भएको थियो। फागुन 2 गतेदेखि कार्यान्वयनमा आएको थायी निक्षेप सुविधा अन्तर्गत बैंकहरूले बुधबारसम्म 6 खर्ब 95 अर्ब 80 करोड रुपियाँ राखिसकेका छन्। पछिल्ला पटक बैंकहरूले 37 अर्ब 30 करोड रुपियाँ निक्षेप राखेका थिए। ब्याजदर कोरिडोर सम्बन्धी कार्यविधिको प्रावधान अनुसार अन्तर बैंक ब्याजदर न्यूनतम 3% कायम राख्नुपर्छ, तर मंगलबार अन्तर बैंक ब्याजदर 2.40% छ। राष्ट्र बैंकका अनुसार मंगलबारसम्ममा बैंक वित्तीय संस्थाहरूले 61 खर्ब 88 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 50 खर्ब 82 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षमा बैंकहरूले 4 खर्ब 7 अर्ब निक्षेप बढ्दा कर्जा भने 2 खर्ब 4 अर्बले मात्र बढेको छ। मंगलबार बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 79.73% झरेको छ। बैंकहरूले 90% सम्म सिडी रेसियो कायम गरी कर्जा प्रवाह गर्न पाउने प्रावधान अनुसार उनीहरूसँग अझ 6 खर्ब रुपियाँभन्दा बढी कर्जा दिन सक्ने क्षमता छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले न्यूनतम तलबको व्यवस्था हटाएर जीवन निर्वाह तलबको व्यवस्था गर्ने भएको छ। अर्को वर्षदेखि न्यूनतम तलबको सट्टा जीवन निर्वाह तलबको व्यवस्था गर्ने तयारी गरेको भारत सरकारका वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै the economic टाइम्सले जनाएको छ। तलब निर्धारण गर्दा घर भाडा र मर्मत, खाद्यान्न, स्वास्थ्य उपचार, शिक्षा, लत्ता कपडा लगायतका कामदारले गर्नुपर्ने न्यूनतम खर्चको हिसाब गरेर जीवन निर्वाह गर्न पुग्ने किसिमबाट हुनेछ। भारतले सुरु गर्न लागेको जीवन निर्वाह तलबको व्यवस्थालाई अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अनुमोदन गरेको पनि the economic टाइम्सको खबरमा उल्लेख छ। न्यूनतम तलब र जीवन निर्वाह तलब काम लगाउँदा दिनुपर्ने सबैभन्दा कम तलब रहेकोले यस्तो देखिएको पनि बजार मूल्य, आधारभूत आवश्यकता तथा बदलिदो परिवेश समेत असर गर्ने हुँदा कामदारका लागि लाभदायक हुने भारतीय अधिकारीको भनाइ छ। गाजा क्षेत्रमा जारी युद्धमा इजरायली आक्रमणबाट अहिलेसम्मका 32,226 जना प्यालेस्टाइनीको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा इजरायली सेनाबाट 84 प्यालेस्टाइनी मारिएको र अन्य 104 जना घाइते भएका छन्। यो सँगै ज्यान गुमाउनेको संख्या 32,226 पुगेको र 74,518 जना घाइते भएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्थानीय घाइते र प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली सेनाले पछिल्लो 24 घण्टामा गाजा क्षेत्रमा विभिन्न क्षेत्रमा हवाई र जमिन आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। गाजामा भूमिगत अपरेसनमा मर्ने इजरायली सैनिकको संख्या 251 पुगेको खबरमा उल्लेख छ। अब खेलकुद समाचार। घरेलु टोली नेपालले पहिलो टी20 अभ्यास खेलमा टेस्ट टोली आयरल्यान्ड र एलाई 6 विकेटले हराएको छ। यो सँगै दुई खेलको सिरिजमा नेपाल 1-0 को अग्रता लिएको छ। जितको लागि 122 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। घरेलु टोली नेपालले पहिलो टी20 अभ्यास खेलमा टेस्ट टोली आयरल्यान्ड एलाई 6 विकेटले हराएको छ। यो सँगै दुई खेलको सिरिजमा नेपाल 1-0 को अग्रता लिएको छ। जितका लागि 122 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। ट्यु क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ रोजेको आयरल्यान्ड 20 ओभरमा 121 रनमा अल आउट भएको थियो। दोस्रो खेल मंगलबार हुनेछ। त्यसपछि आयरल्यान्ड एले नेपाल एसँग समान 3 टी20 र एक दिवसीय अभ्यास खेल खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।